मिनट क्रस गरिरहेको छ क्या।
हेलो। अँ, हजुरआमा हुनुहुन्छ?
मिल्छ, यो मैले काम सकिसकेँ, यो फोटो खिचेर सकिसकेँ। पछाडि छ ठाउँ बागलुङ नै हो अहिले जन्मेको मान्छेको पनि। अब नाम
हजुर। हजुरआमा नारायण।
सावित्री सापकोटा,
नारायण,
होइन, पढेल।
म यहाँ किर्तिपुरबाट सम्झना हो कि।
सापकोटा हो नि तपाईँ छोरी।
अँ,
गते
सुन्नु न, मलाई भाउजूको जन्म।
श्रावण कृष्ण चतुर्थी भन्ने जन्मतिथि आउँदो रहेछ, 12 गते होइन, असारको 12 गते, असारको 12 गते 47 साल,
होइन, 28 गते असारको।
हो।
ए सरी 28 गते नै हो, 12 तारिक हो क्या, जुलाई तारिक 12 तारिक हो। कुम्भ राशि हो। अनि साबाट नाम सावित्री नै हो नाम, चिनामा यही आएको छ, यो चिना बन्यो।
ए ल त नि हजुर, फेरि फोन गर्छु।
यहाँ पनि आएको छ कुम्भ राशि घात तिथि तृतीया अष्टमी र त्रयोदशी, बिहिबार घातबार, आर्द्रा नक्षत्र घात नक्षत्र यात्रा गर्नु हुँदैन आर्द्रा नक्षत्रमा, मिथुन राशि मिथुन लग्न के अरे धनु राशिसँग मिलेर काम गर्नु हुँदैन, मिथुन लग्नमा कुनै पनि शुभ कामहरू गर्नु हुँदैन उसले,
कहिले
त्यो थाहा हुँदैन। विवाहको लग्न मिथुन लग्नको साइत उसलाई राम्रो हुँदैन, कुरा त्यो। यो चाहिँ भित्री कुरा हो, तपाईँले अघि छुच्च कुरा निकाल्नु भएको थियो र मैले यसलाई एक्सप्लेन गरिदिएको क्या, यहाँ धेरै कुरा ठिक छ।
यहाँ भन्दैछ उनीहरूले खोज्छ नि।
घात तृतीया अष्टमी र त्रयोदशी, त्यो सुरुमा जेठोको चाहिँ खोइ के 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 भन्नुभएको थियो क्या तिथिहरू, तपाईँलाई थाहा रहेछ। यसको पनि बुध र बृहस्पति अस्त छ, शनि वक्र छ, फेरि यो चाहिँ रहेछ है जमाना छ काम गर्नमा चाहिँ होइन, यो त्यसपछि जहाँ गरे खतरा ड्याङ ड्याङ डुङ डुङ काम गरिहाल्ने खालको यो शनि वक्र भयो भने चाहिँ यसले फाँट दिन्छ क्या। बुध र केतु ठिक छ, शनि सप्तम स्थानमा बसेर राहु बसेर छ फेरि यहाँनिर। यसलाई IT, information technology वा के अरे विलासिता, लत्ता कपडा, भाग्य चम्किने काम हो यो, भाग्यको कुरा मात्रै हो यो। त्यो चाहिँ किन भने भाग्य भन्ने कोठामा 11 को अङ्कमा चन्द्रमा बसेर IT राम्रो, शनिको घरमा बसेर अनि शनि सप्तम स्थानमा बसेर र सँगसँगै शुक्र स्वगृही भएर विदेशमा गएर बसेर, यो चाहिँ विलासिताको काम, लत्ता कपडाको काम, विदेशी काम। शुक्र 2 को अङ्कमा यसलाई पनि विदेश खुब फाप्छ है, विदेशमै गरेर पार्लर हुन्छ नि, ब्युटिसियन, यस्तो खालको काम पनि उसलाई फाप्छ। फापको कुरा है यिनीहरू। बुध 4 को अङ्कमा छ, मङ्गलको मेडिकल सेक्टर पनि फाप्दो रहेछ है उसलाई। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा, यसलाई सिधा पृथ्वी तत्त्व भन्छ। पृथ्वी यो चिना हो, सर चिना गयो यो। 40 50 73 नम्बरमा यहाँ 7 देखिँदैन हौ।
पैसा कमाएर चोक लागेन, कहिले चोक लाउँछ?
उसो कमाएर चुप लागेन
चोक लागेन।
के
पैसा
हुन्छ नि, पैसा कमाएर नि धन देखिएन।
ज्वाइँ बसेर 14 वर्ष भयो, ऊ पनि बसेर 8-9 वर्ष भयो, जापानमा
जोगिएन, त्यही त
पानी परिरहेको छ, पैसा कहिले चोक लाउँछ के छ?
के गर्दैछ त काम चाहिँ उसले? मैले अघि भनेको विषयमा पऱ्यो कि परेन? पार्लर खोलिन कि खोलिन?
काम त
जो होस्, भाग्य भने यही त हो, भाग्य भनेको यही हो।
के
भरियाले भारी त बोकेको हो, तर बेलुका बेलुका रक्सी खान्छ त के गर्ने हो? काम नगरे त होइन,
त्यस्तो
होइन साथ नदिने काम पऱ्यो भने जान्छ क्या, के गर्ने?
वेटरहरू थियो कि
संसारमा सबैको त्यस्तै हो, फेरि कसैको अलिअलि काम गरे जस्तो झ्याप्प झ्याप्प भइहाल्छ भाग्यदायक कामले।
पैसा नि कमाइरहेछन्, घरतिर खै के भइरहेछन्, छुट्टी लिँदा भएको छैन। 14 वर्ष बस्दा के चलेर
राहुको लागि पूजा गर्नु, बटुक भैरवको पूजा गर्नु, कुकुरको सेवा गर्नु, उनीहरू उहाँ छन् भने सक्दैनन् भने यहाँ उनीहरूको नाममा कुकुरको लाई सेवा गराइदिनु जोगाउनको लागि। राहु भन्ने ग्रह अष्टम स्थानमा गएर फसेको छ, त्यसले दोष गरेछ भन्छ। अङ्गभङ्ग भएका मान्छेहरूलाई खाना लाउन दिनु
त्यस्तो उसले धेरै सहयोग गर्छ अनाथ आश्रमको।
ठिक छ, अङ्गभङ्ग भएका क्या, आँखा नदेख्ने, खुट्टा नचल्ने हुन्छ नि यस्तो मान्छे।
अँ आउन सकिएर निस्किनु लाग्यो, खै हजुर रोक्ने भन्नु यहाँ बुढा नेपालमा।
बुध र केतु शुक्र त्यहाँ छ, मङ्गल।
अँ त्यही त।
अहिले मैले सर काम यो काम गर्दा राम्रो हुन्छ भनेको छु ल, मैले चिना पनि देखाएको छु।
यो त होइन, यहाँ
अनि अहिले दशा कस्तो चल्दैछ? 93
अहिले रेकर्ड गरेको छु, म पठाइदिन्छु।
बृहस्पति,
अहिले होइन, अहिले यतातिर।
बृहस्पतिको सक्यो, शनिको दशा चल्दै रहेछ 77सम्म। ए ठिकै छ, शनि नराम्रो छैन उसलाई। यो नानीलाई चाहिँ अहिलेको कसलाई चाहिँ नराम्रो, ए अष्टम स्थानमा पनि बसेर छ है शनि। सामान्य अरू कसैको शान्ति शान्ति गर्दा ओर्दा जोडेर गरिदिँदा हुन्छ उसलाई, ठुलो होइन, सामान्य दोष त भइहाल्छ। 82 पिङ्गला, 80 सम्म मङ्गला। ए यसो रहेछ नि त कुरा। 71 सालको 2 महिनादेखि 79 सालको 2 महिनासम्म सङ्कटा दशा हो।
79सम्म।
79 सालको 2 महिनासम्म जोगाउँछन् होइन, सक्ने बेला हो, भएको पनि सक्ने बेला हो
71देखि 79।
सम्म। सकेनन् राम्रो गरे, त्योभन्दा पछाडि उनीहरूको अचाकले राम्रो हुन्छ। 79 सालको 2 महिनादेखि सङ्कटाको ग्रह शान्ति पूजापाठ सङ्कटाको मन्त्र जप गरिदिनु भन्नु। अब अहिले सङ्कटाभित्र के चल्दैछ भने 76को 3 महिना सकेपछि उल्का चल्दैछ, दिमाग खराब, दिमाग खराब रहेछ त फेरि। सङ्कटामा उल्का, बरु उसको चाहिँ छुट्टै शान्ति गर्नुपर्ने रहेछ है फेरि। यो को नानी नै हो, सङ्कटामा उल्का दशाले के भन्छ भने सङ्कटामा उल्का।
आँखा।
ए अँ, अब यहाँ के छ भने शास्त्रमा उल्का प्राप्त धनग्राम हारिणी मृत्युकारिणी सङ्कटान्तर्गता जस्रम पशु मात्र कुलार्दन। अरे सङ्कटामा उल्काको अन्तर हुँदा अघिदेखि प्राप्त भइरहेको धन गाउँ समेत आफ्ना कब्जाबाट जान्छ, भएको पनि जान्छ भने नि मैले नजोगाउनु त त्यो त सामान्य कुरा हो, भएको पनि जान्छ, त्यो त अर्को कुरा हो। फेरि मृत्यु समान कष्ट गराउँछ, कष्ट पनि अलिअलि होइन, मृत्यु समान। पशु तथा कुलमा पीडा दिलाउँछ, पशु पनि मर्छन् र जुठो पनि पर्छ कुलमा, आफ्नो आफन्तमा जुठो पर्छ भनेको यो राम्रो कुरा होइन, यो धेरै नराम्रो हो यो। र आश नगर्नु यो बेलामा। अहिले उनीहरू बाँच्दैछन् चल्दैछन् त्यो नै ठुलो कुरो,
छोरी पनि साह्रै बिरामी भई सन्चै कहाँ हस्पिटल टाढा।
जे होस् यो नै ठुलो कुरो हो क्या उनीहरूका लागि। जब 79 सकिन्छ नि राम्रो हो, यो बेलामा बरु उनीहरूलाई भनिदिनु हे भगवान् राम्रो होस् भनेर पूजापाठ गर्दै गर्नु, ठुलो दोष नहोस्, यस्तै यस्तै चलोस् भन्नु। अब त्यो कल्पना नगरे हुन्छ त्यो प्रगति गर्ने अहिले
79।
होइन, आइहाल्छ नि मान्छे हो के छ, 2-3 वर्षमा अनि त्यहाँदेखि हुन थालेपछि त झ्याप भइहाल्छ
अनि छोरछोरीको कस्तो राम्रो?
उसको छोराछोरी नै सधैँ बिरामी भइरहन्छन्, के भयो छोरीलाई अहिले एकदम बिमारी भई हस्पिटलमा कुनै हस्पिटलले नै औषधि रोग पत्ता लगाउन सकेन।
नि।
अब यहाँ नेपालको सबै औषधि इन्डिया पुऱ्याएको छ, त्यो पेट दुखेर भने।
अब यसमा त्यति धेरै कमजोर देखाएको छैन, उही बिहा कारक चाहिँ भन्छ।
बाबु पनि त्यस्तै ध्यान छोड्छ।
यसमा त्यत्रो ठुलो दोष देखाएको उसको कुण्डलीबाट होइन, आमाको दोषबाट होइन। 4 वर्ष कटे, 4 वर्षसम्म चाहिँ आमाकै दोषबाट भन्ने हुन्छ, 8 वर्षसम्म बाउको दोषबाट, 8 भन्दा पछि लागेपछि उसको आफ्नो सुरु भइहाल्छ नि।
छोरी त 11 वर्ष।
कुरो बुझ्नु हो नि, त्यो हो क्या, दोष छैन छैन। उसका लागि चाहिँ सङ्कटाको उल्काको र राहुको ग्रह शान्ति पूजापाठ लगाउँदा राम्रो। अहिले ठुलो क्षति नहोस् भनेर, प्रगति होस् भनेर होइन, प्रगति होस् भनेर हुँदै हो, क्षति नहोस् है भगवान् म जोगिएर रक्षा गर है भन्ने मात्रै हो, प्रोटेक्सन बेसी हो, यो खराबै हो सबैतिर। अनि त्यहीँ पनि राहुको मन्त्र ओम राम राहवे नमः भन्ने, ओम राम राहवे नमः, अङ्गभङ्ग भएका मान्छेहरूलाई खुवाउने भन्छ। अब 18 जना भन्छ भन्न चाहिँ यसको चाहिँ होइन, 18 जना ठ्याक्क गनेर खुवाउने, आफूले पकाएर लिएर गएर 18 जना अङ्गभङ्गलाई हात नभएको, खुट्टा नभएको, आँखा नदेख्ने, यिनीहरूलाई चाहिँ राहु भनेको टाउको काटिएको राहु, केतु भनेको शरीर हो नि त, त्यो भएर अङ्गभङ्गलाई दिन्छ क्या यसले। यसको त प्रावधान हुन्छ नि त, विधि हुन्छ नि त, कुनै पनि चिजको विधिले पो जान्छ त। दोष संसारमा दुःख छ, दुःखको निवारण छ, निवारणको विधि छ। फेरि विधि बेगर निवारण मात्रै गरेर कहाँ हुन्छ? अनि विधि चाहियो क्या, बल मात्रै गरेर त भरियाले काम गरे जस्तो मात्रै हुन्छ, काम त गरेको हो नि। बाक्लो उसको पनि सेप भयो ल।
मेलमा अहिले आउँछ, आउँदैन होला?
आउँदैन, बिस्तारै आउँछ। यो त एज अ बिजनेसको कुरा हो नि त, हाम्रो बिजनेसमा यिनीहरूको कस्ट आयो कि आएन, हामीलाई पैसा तिरे कि तिरेन भनेर अनि मात्रै पठाउँछौँ नि त हामी, होइन?
ए बिस्तारै भोलि
सावित्री सापकोटा 28/3/47।
त्यसै भयो त। भोलिसम्म।
श्रावण कृष्ण चतुर्थी रहेछ ल उहाँको चाहिँ, श्रावण कृष्ण चतुर्थी।
जन्म